ओके, आज हामीसँग हुनुहुन्छ साङ्गीतिक क्षेत्रको एकदमै राई is king भनेर चाहिँ एकदमै पपुलर हुनुहुन्छ र यो बिचमा हराउनु पनि भएको थियो, अहिले फेरि मिडिया सामु आउनुभएको छ। सो राजेश दाई, स्वागत छ यहाँलाई।
Thank you.
दाइ, आजकल अलिकति मिडियामा देखिनुहुन्न, कता केमा बिजी हुनुहुन्छ?
अब चलचित्रको रेकर्डिङहरू डेली भइरहेको हुन्छ, कन्सर्टमा हुन्छु म, कन्सर्ट भएन भने कलेक्सन रेकर्डिङमा हुन्छु म, नत्र भने देश विदेशको कार्यक्रमहरूमा हुन्छु म।
भर्खरै दाइ बाहिरकै प्रोग्राममा हुनुहुन्थ्यो कि अथवा यहीँ के केसमा?
भर्खर यही हप्ताको कुरा गर्नुहोस्, म मोरङ पथरीमा थिएँ, त्योभन्दा अगाडिको कुरा गर्ने भने अस्ट्रेलिया र दुबईमा थिएँ। म जतिको व्यस्त मान्छे नै नेपालमा छैन जस्तो लाग्छ।
भन्नाले जस्तो अब गीतहरूमा अथवा चाहिँ मिडियामा जस्तै त्यो सम्मेलनहरूमा दाइलाई कम देख्न पाइन्छ त्यो हिसाबमा।
त्यो त मेरो खुसीको कुरा हो नि, कसकोमा आउने कसकोमा नजाने होइन। तर त्यो कार्यक्रममा विमोचनमा आएन अनि कता हुनुहुन्छ भन्नु त तर राम्रो कुरा रहेन, त्यो प्रश्न नै एकदम म प्रश्न जस्तो लागेन। खैर व्यस्तताको कुरा गर्नुहुन्छ भने अत्यन्त व्यस्त छु म। अब कतिपय चिजहरू विमोचनमा टाइम हुँदैन एक जाने, र विमोचनमा जानैपर्छ भन्ने पनि छैन। आफ्नो रेकर्डिङ छोडेर त विमोचनमा जाने कुरा पनि रहेन। फेरि अहिले च्याउ जस्तो उम्रेको छ भने पोर्टलाइट अनलाइनहरू सबैलाई इन्टरभ्यू दिइरहनु पनि जरुरत छ जस्तो लाग्दैन। त्यो मेरो व्यक्तिगत अधिकारभित्रको कुराहरू। यदि राम्रो क्वेसन सोधिन्छ, मेरो जीवनबारे सोधिन्छ, कसैलाई लेसन्सको लागि त्यो क्वेसन्सले अरू हेर्ने जसले भ्युवर्सहरू हो त्यसलाई मार्गदर्शक दिन्छ भने त्यस्तो इन्टरभ्यू दिनु मलाई मन पनि पर्छ। नत्र भने खालि कहिले बिहा गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ, चलचित्र यो गीतपछि कुन गीत आउँदैछ, त्यो क्वेसनबाट म मुक्त हुन पनि चाहन्छु।
अनि दर्शकहरूले चाहिँ भनौँ न दाइलाई अब नयाँ गीतहरू अझै दर्शकहरूले खोजिरहेको हुन्छ, एल्बम वाइज पनि फिल्ममा पनि।
नयाँ नै हुन्छ। अब म त म नै होला नेपालको दिनमा 3-4 वटा रेकर्डिङ गरेर हुन्छु, होइन फेसबुक लाइभ पनि गरेर हुन्छु।
दाइ त एकदमै व्यस्त,
मेरो फ्यान पेजमा जानु भने पर डेज पर गाना रेकर्डिङ भइरहेको हुन्छ सधैँ। जस्तो तपाईँले भने जस्तो सबै विमोचनहरूमा चाहिँ भ्याइँदैन। अब मेरो लगत्तै अबको लगत्तै चाहिँ सिङ्गापुरमा सो छ, सिङ्गापुर पछि अबुधाबी छ, अनि दसैँ तिहार र अर्को न्यु इयरको लागि चाहिँ दसैँ तिहार मेरो युएसए क्यानाडा छ, त्यसपछि मेरो मलेसिया र युरोपियन मुलुकहरूमा सो हुँदैछ। विश्वकप क्वालिफाइड गेमहरू मैले हेरिनँ कति समयको व्यस्तताको कारणले, तर म सानैदेखिको फ्यान भएर होला अर्जेन्टिना अत्यन्तै मनपर्छ।
रेगुलर हेर्नुहुन्छ?
म अर्जेन्टिनाको फ्यान हो।